बाटोमा आयो चट्ट टायरै टायर देख्यो होइन, अनि टायरै टायर देखायो भएर चट्ट मेरो पालो यहीँ फेरौँ भनेर आयो। टायर पनि देखायो है, टायर पर्खिरहेको पर्खेको पर्खै छु गाइज। यहाँ त वास्तवमा गाडीको सेकेन्ड ह्यान्ड टायरहरू पाउँदो रहेछ, म चाहिँ टायरै टायर देखेर बाइकको पाउँछ भनेर आएको, लम्मै डुब्यो। त्यही भएर यस्तो ठाउँमा चाहिँ खासै नगर्दा हुन्छ गाइज। अथेन्टिक ठाउँमा गएर बाइककै मात्र काम हुने ठाउँमा गएर चाहिँ चेन्ज गर्दा बेस्ट हुने रहेछ। अनि म यो टायरको कस्तो छ त फिडब्याक सबै कुरा चाहिँ यो भिडियोमा बताउनेछु तपाईँहरूलाई। Keep watching my vlog guys. अनि फिडब्याक पनि दिन्छु होइन, तराईसम्म जाँदैछु, अफरोड पनि जाँदैछु, सबै बाटोहरूमा कतिको पर्फर्मेन्स दिन्छ। पछाडिको चाहिँ 140को साइज, अगाडिको चाहिँ सेमै हो 110 250 सिसीमा। नर्मल्ली त्यस्तो डेन्जर कुद्ने बाइक होइन, तर अफरोडहरूको लागि बेस्ट हो। सो त्यही भएर ट्राई गर्न लाग्यो। टायर बल्ल आइपुग्यो ल, टायर सेट हुँदैछ। टायर त दामी देख्न थालेछ अब ल। सो साथीहरू टायर तक्लु भयो, अब यसको टायर चाहिँ फेर्नुपर्ने छ, लास्टै गइसक्यो खुइले। अब एपोलोको स्ट्याप्लर भन्ने टायर हान्छु। काँटी ए काँटी काँटी छिरे यहाँ, danger danger. So let's see guys कस्तो हुन्छ। सो गाइज अब चाहिँ चट्ट लगाएर गइदिउँ। टायर फेर्ने ठाउँ चाहिँ I think यहाँबाट 3.9 किलोमिटर देखाइरहेको छ। सो एकदम फास्टमा चाहिँ टायर चट्ट हालेर बवाल राइड हान्नुपर्छ गाइज मुस्ताङको। Let's see. ल ल ल। सो अब यहाँबाट रन्का बुधे पारामा लागिहालौँ। यस गाइस मजा आउनेवाला छ आज। त्यहाँ चाहिँ अलिकति प्राइस रिजनेबल लागेर म जान लाग्यो। Let's see कति हो फुल सेटकै। एपोलो स्ट्याप्लर हो कि के भने, स्ट्यापर टायर हो, स्ट्याप्लर टायर। यहाँ त बाइकको होइन गाडीको मात्र जस्तो लाग्यो। यहाँ पनि रहेछ, यहाँ सोध्नु पऱ्यो एकचोटि टायरको प्राइस। सो मैले चाहिँ यहीँ अब दुइटै टायर फेर्नुपर्ने भयो ड्याममै लगाएर 9500मा, liquid fitting sitting everything. So अब टायरलाई निकालेर चेन्ज हुँदैछ। यो चाहिँ बडा टाइम लाग्ने रहेछ ल। कभर सभर सब खोलेर निकालेर अगाडिको चाहिँ प्रिपेयरै भइसक्यो। बाइकको दुइटै टायर निकाल्न सफल। अब एकैछिनपछि सब रेडी हुन्छ। त्यहाँनिर टायर लट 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 निस्क्यो। यसमा त लिक्विड छ यार, लिक्विड। हालत पत्लुङ भयो यार, पत्लुङ। बाटोमा आयो चट्ट टायरै टायर देख्यो होइन, अनि टायरै टायर देखायो भएर चट्ट मेरो पालो यहीँ फेरौँ भनेर आयो। टायर पनि देखायो है। टायर पर्खिँदा पर्खिँदा जाने भयो उमेर गाइज। एपोलो के ट्याम्पलर हो कि ट्याप्लर भन्ने टायर हाल्न लाग्यो, टायरै छैन रहेछ। टायर पर्खिरहेको छु।
टायर उल्टो बुझेर उल्टो टायर परेछ यार। अर्को ठाउँमा बुझेको ठाउँमा नगएर यहाँ बसेको फसियो गाइज। खोजेको टायर चाहिँ यो टायर हो, अब पाइरहेको टायर चाहिँ अर्को आइपुगेछ। अब let's see, यही टायर आउनेवाला छ, तर प्राइस चाहिँ तपाईँको 10,500 अगाडि पछाडि। ओ my God, तपाईँहरूलाई कति पर्यो होइन यो बारेमा भन्नुहोस्। अनि म यो टायरको कस्तो छ त फिडब्याक सबै कुरा चाहिँ यो भिडियोमा बताउने छु तपाईँहरूलाई। Keep watching my vlog guys. अनि फिडब्याक पनि दिन्छु होइन। तराईसम्म जाँदैछु, अफरोड पनि जाँदैछु, सबै बाटोहरूमा कतिको पर्फर्मेन्स दिन्छ। पछाडिको चाहिँ 140को साइज, अगाडिको चाहिँ सेमै हो, ठुलो हाल्दिनँ। 250 सिसीमा नर्मल्ली त्यस्तो डेन्जर कुद्ने बाइक होइन, तर अफरोडहरूको लागि बेस्ट हो। सो त्यही भएर ट्राई गर्न लाग्यो। टायर पर्खिरहेको पर्खेको पर्खै छु गाइज। यहाँ त वास्तवमा गाडीको सेकेन्ड ह्यान्ड टायरहरू पाउँदो रहेछ, म चाहिँ टायरै टायर देखेर बाइकको पाउँछ भनेर आएको, लम्मै डुब्यो। त्यही भएर यस्तो ठाउँमा चाहिँ खासै नगर्दा हुन्छ गाइज। अथेन्टिक ठाउँमा गएर बाइककै मात्र काम हुने ठाउँमा गएर चाहिँ चेन्ज गर्दा बेस्ट हुने रहेछ। It's my bad experience है। एकतिर अफिस छुटिसक्यो, एकतिर 11 बजेर 9 मिनट गइसक्यो। You can C तनाव छ यार, एकतिर टायर आइपुगेको छैन, गाह्रो छ मेरो जिन्दगी आज guys. Just experience in my life. 20,000 kilometre गुडेको थियो त्यो पुरानो टायरले, त्यसपछि चाहिँ म अहिले चेन्ज गर्न आएको। अब यो यत्रो महँगो टायर चाहिँ कति किलोमिटर गुड्छ त? 20,000 नै गुड्छ कि गुड्दैन थाहा छैन, फिक्स छैन। Let's see what happen guys. Tyre बल्ल आइपुग्यो ल, टायर सेट हुँदैछ, बवाल सेटअप। अब टायर त दामी देख्न थालेछ अब ल। फाइनल्ली अलमोस्ट सबै रेडी भइसक्यो। 110को टायर चाहिँ अलिक सानै देख्दो रहेछ, तर यसको लागि ठिकै हो। हाइट चाहिँ इन्क्रिज हुन्छ मजाले। 140को झन् बेस्ट देखिँदो रहेछ। फाइनली सबै क्लियर भयो and outlook is like this. Tyre चाहिँ दामी देखाएको छ, अलिकति लुक्स चाहिँ इन्हान्स भएको छ बाइकको। Let's see overall सबै कुरा चाहिँ अब म चढिसकेपछि राइड गरिसकेपछि तपाईँहरूलाई भिडियोमा भन्ने नै छु है त। टेस्टिङ बवाल भइसक्यो ल, ब्रेकिङ सेकिङ सब सक्यो, लुक्स दामी आइरहेछ टायरको। सो गाइज त्यही हो, टायरमा मजा चाहिँ रहेछ है, मजा चाहिँ रहेछ एकदम। अलिकति अग्लो पनि हुँदो रहेछ bike and I feel it. तर पहिलाको टायरभन्दा ग्रिपिङ चाहिँ एकदम सोलिडवाला फिल आउँदो रहेछ। ब्रेक चाहिँ पछाडिको त चिल्लै भएर रहेछ यार। टायर चाहिँ एकदमै त्यो के भन्छ यार, केही नभए जस्तो फिल हुँदो रहेछ क्या, हुन्छ नि जस्ट लाइक लचकदारवाला। I feel it के, यो चाहिँ मलाई फिल आयो। अलि लच्का लच्का हान्दो रहेछ यार, किन यो टायरै यस्तै भएर के ढल्किन्छ यार आफै, लिन हान्छ यार, अटोमेटिक लिन। स्टेबल चाहिँ एकदम फिल हुँदो रहेछ, छुट्टै फिल आयो क्या टायर चाहिँ मलाई कसम। ब्रेक चाहिँ किन चिल्लै भएछ यार, खाल्दा खुल्ले पनि घतर घतर आवाज नआउने। एन्ड नाइस, 10,700 रुपियाँ लाग्यो। ओ my God, महँगोमा हाल्यो यार गाइज, तर बवाल छ। Anyway it's nice one guys.
अब म चट्ट लगाएर अफिसतिर छिर्छु। आज पुरै डिले भइसकेको छ, डिले भयो नि लाग्नै पर्यो। लच्किँदो रहेछ कि यो टायरै यस्तै हो क्या अरे यार, स्ट्रेट भन्दा नि लच्केर हिँड्ने खालको, क्या मस्त लच्किरहेछ। दामी उवालो फिल हुँदो रहेछ क्या यो टायरले, यता र उता आफै घुमाउँदो रहेछ। वा what a stable guys, last दामी लाग्यो, दामी लाग्यो। अब म 100-200 किलोमिटर पछि यसको बवाल फिडब्याक ल्याउँछु होइन, कस्तो छ एभ्रिथिङ, कस्तो लाग्यो के लाग्यो होइन। I'll show you all the information guys, keep watching. हजुरहरूलाई त्यही भन्छु म। So thank you for today. आजको भ्लगलाई म यहीँ एन्ड गर्छु। अफिस।